जिल्ला अस्पताल बाजुरामा दूषित खानेपानीका कारण लाग्ने रोगका बिरामीको चाप बढ्न थालेको छ। पछिल्लो समय जिल्ला अस्पताल बाजुरामा हरेक दिन 140 बढी बिरामी आउने गरेको अस्पतालले जनाएको छ। जिल्ला अस्पतालमा उपचार गर्न आउने करिब 45% बिरामीहरूलाई झाडापखाला, आउँ, टाइफाइड लगायतको संक्रमण देखिने गरेको अस्पतालका सूचना अधिकारी कुलबहादुर रावलले जानकारी दिनुभयो।
सबभन्दा बढी हुन्छन् होइन बिरामी, 800को 100-150को हाराहारीमा हुन्छन्। अब बढी जसो चाहिँ घाँटीका समस्या भएका बिरामी आउँछन् बढी। अहिले घाँटीको समस्या, पखालाको पेट दुख्ने, घाँटीको समस्या भएका बिरामी त्यस्तै बढी आउँछन्। पखालाका अघिल्लो महिना अलि बढी थिए, यो महिना अलिकति कम छन् होइन। बढी अहिले घाँटीको समस्या आएर ज्वरो आउने त्यस्तै बिरामीहरू छन्। पानी, फोहोर पानीकै।
बर्खायाममा दूषित पानीका कारण झाडापखाला, आउँ, टाइफाइड इत्यादि भाइरलकै रूपमा फैलिने भएकाले पछिल्लो 2 महिना यता बिरामीहरूको संख्या भयावह रूपमा वृद्धि भइरहेको जिल्ला अस्पताल बाजुराले जनाएको छ।
विशेष गरी यो दूषित पानी यो सर्व रोगहरू जुन छ नि, झाडा पखाला, आउँ, त्यसपछि रुगाखोकी र बुढेसकालमा चाहिँ दम बाजेर आउने, अनि त्यस्तै जुन यो पानीले खाएकोहरू हुन्छ घाउहरू, अनि सामान्य काटिएको घाउ चाहिँ बिग्रेर आउने, त्यस्ता बिरामीहरूको चाहिँ सङ्ख्या बढ्दो क्रममा छ। आइतबारतिर अथवा बिदाको पछिल्लो दिन चाहिँ 130-40 पुग्छ, अरू दिन नर्मल बुधबार, बिहिबार, शुक्रबार।
जिल्ला अस्पताल बाजुरामा आवश्यक जनशक्तिको अझै अभाव रहेको हुँदा बिरामीहरूलाई सहज उपचार सेवा प्रवाह गर्न समस्या हुँदै आएको छ।